र धेरैजना मानिसहरू
मलाई पवित्र आत्माले तपाईँको घरमा मैले समथिङ एउटा स्कुटीलाई देखेको छु, एन्टोक स्कुटी, समथिङ एन्टोक।
यस, मेरो छ।
उहाँको घरमा एन्टोक स्कुटी छ। प्रोफेसाई।
अब त्यो एन्टोक स्कुटीलाई परमेश्वरले अपग्रेड गरेर त्यसमा अब फोर व्हिलर गाडी ल्याउँदै हुनुहुन्छ।
Wow.
चाँडै येशूको नाउँमा म त्यो घोषणा गर्न चाहन्छु।
Yes.
Yes, amen.
Amen, amen, amen.
मलाई पवित्र आत्माले तपाईँसँग 10 जुन दोहोऱ्याउनु, 10 जुन, 10th जुन।
मेरो बर्थडे हो।
10 जुन चाहिँ उहाँको बर्थडे हो।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यो भिडियोमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गाडीको नम्बर, हैन, गाडी कुन छ, त्यसपछि जन्म मिति, हैन, विवाह मिति आदि इत्यादि कुराहरू गर्दै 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 उहाँले अन्तिममा परमेश्वरले तपाईँलाई स्कुटरबाट अब राम्रो, हैन, बाइक दिँदै हुनुहुन्छ, तपाईँको पद, हैन, तपाईँको पद बढाउँदै हुनुहुन्छ भनेर उहाँले भविष्यवाणी गर्नुभयो। के तपाईँलाई लाग्छ कि साँच्चै नै परमेश्वरले चाहिँ यो खालको भविष्यवाणी अथवा अगमवाणी ल्याउनुहुन्छ? के यो साँच्चै नै पवित्र आत्माबाट आएको चाहिँ अगमवाणी हो? तपाईँलाई कस्तो लाग्छ? एकछिन अडिनुहोस्, एकछिन विचार गर्नुहोस्, एकछिन मनन गर्नुहोस्। के बाइबलमा जति पनि भविष्यवाणीहरू, अगमवक्ताहरू हामीले देख्यौँ, के उहाँहरूले यो किसिमको अगमवाणी गर्नुभयो? तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँ साँच्चै नै अगमवक्ता, उहाँ जस्ता व्यक्तिहरूलाई अगमवक्ताको रूपमा लिइराख्नु भएको छ त के तपाईँ विचार गर्नुभएको छ के बाइबलमा जति पनि अगमवक्ताहरू हामी देख्छौँ, के उहाँहरूले जन्ममिति बताउँदै, उहाँहरूले गाडीको नम्बर बताउँदै, उहाँहरूले विवाहको त्यो डेट बताउँदै, के उहाँहरूले त्यो प्रकारको अगमवाणी गर्दै अगमवाणीको सेवा गर्नुभएको हो? के परमेश्वरले यो खालको अगमवाणी गर्नको लागि आज तपाईँ र मलाई यो संसारमा राखेको हो? तपाईँलाई कस्तो लाग्छ? आज हामी बाइबलबाट केही खण्डहरू हेर्नु जरुरी छ, बाइबलबाट बुझ्नु जरुरी छ। हेर्नुहोस् है, सबैभन्दा सुरुमा त हामीले के कुरालाई चाहिँ बुझ्नु जरुरी छ भन्दाखेरि, अगमवाणी जब आउँदछ नि, परमेश्वर पवित्र आत्माले परमेश्वरको प्रेरणाद्वारा कोही पनि व्यक्तिलाई अगमवाणी आउँदछ भने त्यो अगमवाणीले सबैभन्दा मुख्य कुरा त्यो मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउने काम गरेको हुनुपर्छ। आमेन। बुझ्नुहुँदैछ? साँचो अगमवाणीले, परमेश्वरबाट आएको अगमवाणीले चाहिँ मानिसहरूको पापलाई देखाइदिन्छ। तिमीहरू यहाँनिर चुकिराखेका छौ, तिमीहरूको यहाँ गल्ती भइराखेको छ, तिमीहरू परमेश्वरतर्फ फर्क भनेर त्यो अगमवाणी आउँदछ। भन्न खोजेको परमेश्वरतर्फ फर्काउने काम, हैन गर्नको लागि चाहिँ त्यो अगमबाणी आउँदछ। सुन्नुहोस् है। त्यसै गरिकन हामीले यहाँनिर गोप्य गोप्य कुराहरू जस्तै कि हैन त्यो नम्बर, फोन नम्बर, घर नम्बर, गाडी नम्बर, हैन जन्ममिति, के त्यो साँच्चै नै परमेश्वरले त्यो कुराबाट त्यो मानिसले पाउने आशिष चाहिँ के हो? ठिक छ, तपाईँ कुनै कम्पनीमा काम गरिराख्नु भएको छ, तपाईँ एउटा मेहनत गरेर काम गरिराख्नु भएको छ भने तपाईँको पद पोजिसन अवश्य पनि बढ्छ नि। के यो परमेश्वर हैन अगमबाणीद्वारा नै आउनुपर्छ र? पर्दैन। किनभने तपाईँले जब मेहनत गर्नुहुन्छ तपाईँको पद पोजिसन बढेर जान्छ, हैन? यो के ठुलो कुरा भयो र? के कुनै ठुलो कुरा हो र? एकदमै अचम्म मान्नुपर्ने यो कुरा हामीले के अगमबाणीद्वारा नै आउनुपर्ने कुरा हो र पद पोजिसन बढ्नु भनेको? तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस् है, आज थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरू मानिसको यो यस्ता खालका हावादारी कुराहरूमा हाम्रा विश्वासीहरू परिराखेको छ। हाम्रा मानिसहरू आजको दिनमा खत्तम भइराखेको छ। हेर्नुहोस् है, सायद तपाईँ पनि यस्तो कुराहरू मन पराउनुहुन्छ भने प्लिज म तपाईँलाई भन्न चाहन्छु, मानिसको यो हावादारी कुरामा तपाईँ नलाग्नुहोस्। बाइबलमा सबै कुराहरू बताइदिएको छ। बाइबलमा तपाईँले त्यस्ता अगमवक्ताहरूलाई देख्न सक्नुहुन्छ, हैन, ठुला ठुला अगमवक्ताहरूलाई देख्न सक्नुहुन्छ। त्यो अगमवक्ताहरूले कहिले पनि यो प्रकारको सेवकाई गरेन। जहिले पनि मानिसहरूलाई परमेश्वरतर्फ खिच्ने काम, परमेश्वरको वचन सुनाउने काम, परमेश्वरको वचनहरूबाट सिकाउने काम गरे। यहाँनिर मैले यो भिडियो पुरै मैले अचम्म मानेर मैले सुनिराखेको थिएँ, बडो उत्साह साथ मैले सुनिराखेको थिएँ परमेश्वरले कस्तो खालको अगमबाणी दिँदै हुनुहुन्छ भनेर। अन्त्यमा गएर उहाँले के भन्नुभयो, परमेश्वरले तपाईँलाई हैन, तपाईँलाई नयाँ गाडी दिँदै हुनुहुन्छ, नयाँ बाइक दिँदै हुनुहुन्छ, अनि तपाईँको पद बढेर जानेछ भनेर उहाँले भन्नुभयो, टुङ्ग्याइदिनु भयो, सक्यो। उहाँले आत्मिक जीवनमा तपाईँ हैन यसरी अगाडि बढ्नुहोस्, आत्मिक जीवनमा तपाईँ प्रभुसँग गाँसिनुहोस्। तपाईँको कुनै गल्तीहरू छ, तपाईँले क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्। कहिले पनि सुनेनौँ हामीले, बुझ्नुहुँदैछ? कहिले पनि हामीले सुनेनौँ उहाँको मुखबाट। र एउटै कुरा, पद पोजिसन तपाईँको बढ्दैछ, बुझ्नुभयो? अनि मान्छेलाई फेरि चाहिएको त्यही हो। फेरि आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ यस्ता कुराहरूबाट तपाईँ एकदमै टाढा रहनुहोस्। यस्ता व्यक्तिहरूलाई तपाईँ र मैले चिन्नु जरुरी छ। के हो त अब बाइबलले बताएको भविष्य अगमवक्ताहरू चाहिँ कस्तो हुन्छ त? हामी बाइबलबाट नै हामी हेर्ने प्रयास गरौँ है। सबैभन्दा सुरुमा त कुनै पनि अगमवक्ताले आफ्नो चर्चा होइन, संसारको कुराको चर्चा होइन है, तर परमेश्वरको चर्चा, येशूको चर्चा, येशूलाई प्रभु भनिकन स्वीकारेको हुनुपर्छ र अरू मानिसहरूलाई पनि येशूतिर चाहिँ त्यो व्यक्तिले खिचेको हुनुपर्छ, खिच्नुपर्छ, बुझ्नुभयो? आफ्नो बारेमा होइन, संसारको त्यो होइन, संसारको कुरा यार, त्यो गाडी, त्यो बिल्डिङको, त्यो आशिषको कुरा हो। परमेश्वरले दिन खोजेको आशिष त्यो हो र? त्यो आशिष त एक दिन नाश भएर जाने आशिष होइन र? परमेश्वरले तपाईँ र मलाई दिन खोजेको स्वर्गीय आशिष हो। तपाईँ र म स्वर्गीय आशिषतर्फ बढ्नुपर्छ। जब तपाईँ र म स्वर्गीय आशिषतिर, येशूतिर लम्किन्छौँ भने अवश्य पनि त्यो बिल्डिङ दिनुहुन्छ, अवश्य पनि त्यो गाडी दिनुहुन्छ, अवश्य पनि त्यो पद पोजिसन उहाँले बढाउनुहुन्छ। परमेश्वरलाई के थाहा छैन र मेरा छोराछोरीलाई के कुराको खाँचो छ भनिकन? अवश्य पनि थाहा छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ आज के कुराको लागि चाहिँ अगाडि बढिराखेका छौँ? परमेश्वरको बारेमा सिक्नको लागि अथवा सिकाइराखेका छौँ कि हामीले संसारको कुरा होइन तिमीलाई चाहिँ दिनुहुनेछ भनेर हामीले सिकाइराखेका छौँ अथवा सिकाउने व्यक्तिलाई चाहिँ अगमवक्ताको रूपमा लिइराखेका छौँ त? पहिलो यूहन्ना 4:2 र 3 पदमा म हेर्नेछु है, अगमवक्ता कस्तो हुनुपर्छ।
यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। येशूको बारेमा सुन्नुहोस् है, एउटा असल अगमवक्ताले जहिले पनि येशूको बारेमा चर्चा गरेको हुनुपर्छ। स्पष्ट हुनुहोस् है, येशूको बारेमा त्यो व्यक्तिबाट हामीले सुनेको हुनुपर्छ। अनि अर्को कुरा, दोस्रो कुरा, वचन अनुसार उसले बोलेको हुनुपर्छ है। कुनै पनि अगमवक्ता भन्ने व्यक्तिले वचन अनुसारको अगमवाणी गरेको हुनुपर्छ। यशैया 8:20, व्यवस्था र गवाही कहाँ जाओ, यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि हुने छैन भनेर भनेको छ। हेर्नुहोस् है, वचन अनुसार बोलेन भने के हुने छैन? मिरमिरे उज्यालो पनि हुने छैन। भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले यस्तो अगमवक्तालाई सुनौ, यस्तो अगमवक्ता, यस्तो अगमवाणीलाई सुनौ जसले तपाईँ र मलाई परमेश्वरतिर खिच्दछ है, परमेश्वरतिर तपाईँ र मलाई लैजान्छ। तर संसारको कुराहरूको त्यो फाल्तु कुराहरूको बकवास गर्ने यदि होइन अगमवक्ताहरू छन् भने त्यस्ता अगमवक्ताको तपाईँले सङ्गतिमा नजानुहोस् भन्ने सल्लाह चाहिँ मेरो हो है, परमेश्वरको वचन अनुसार। त्यसै गरिकन त्यो व्यक्तिले बोलेको वचन पुरा हुन्छ कि हुँदैन? कुनै पनि व्यक्तिले भविष्यवाणी गर्दैछ, अगमवाणी गर्दैछ भने त्यो व्यक्तिले बोलेको कुरा पुरा हुन्छ कि हुँदैन? सरी, त्यो कुरा पनि तपाईँ र मैले विचार गर्नुपर्छ। व्यवस्था 18:22, कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताको मन गढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। हेर्नुहोस् है, त्यो कुरा पुरा भएन भने के हो त? त्यो सत्य ठहरिँदैन है, त्यो सत्य व्यक्ति होइन भन्ने कुरा चाहिँ मानिसहरूले भनिराखेका हुन्छन् होइन। यो हुन्छ त्यो हुन्छ, मान्छेले विभिन्न कुराहरू फलानुले जित्छ भन्छ फेरि है, फलाना प्रधानमन्त्री हुन्छ भन्छ। हेर्नुहोस् है, त्यो खालको यार, त्यो खालको भविष्य अगमबानी गर्नको लागि तपाईँ र मलाई राखेको हो र संसारलाई येशूको बारेमा, परमेश्वरको बारेमा सुनाउनको लागि परमेश्वरले के गर्दै हुनुहुन्छ, परमेश्वरले होइन कस्तो क्रोध खन्याउँदै हुनुहुन्छ, त्यो क्रोधबाट बच्नको लागि के गर्नुपर्छ होइन, कसरी चाहिँ तपाईँ र म प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ होइन भन्ने कुरा बताउनको लागि पो आज मण्डलीले संसारमा राख्नुभएको हो त। तिमीले यो गाडी किन्छौ, तिम्रो यति गाडी हुन्छ, फलानु दिनमा तिमी जन्मेका हौ, फलानु दिनमा तिमीले विवाह गरेका हौ भनेर त्यो भविष्यवाणी गर्नको लागि परमेश्वरले तपाईँ र मलाई संसारमा राख्नुभएको हो। बडो अचम्मको अगमबानी र अगमवक्ताहरू हामी देखिराखेका छौँ। तपाईँ चाहिँ त्यस्तो कुरामा नफस्नु होला भन्न चाहन्छु। मत्ती 7:15 देखि 18 पद, 15 देखि 20 पदसम्म हामी हेर्छौँ भने चाहिँ यहाँनिर झुटा अगमवक्ताहरूको बारेमा लेखिएको छ। झुटा अगमवक्ता भविष्यवाणी गर्ने व्यक्तिहरूको विषयमा लेखिएको छ। विशेष गरिकन यहाँनिर उनीहरूको खराब फल र असल होइन फलको बारेमा यहाँनिर लेखिएको छ है। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले मत्ती 7:15 देखि 20 पदसम्म हेर्न सक्नुहुन्छ है। उनीहरूको त्यो फलबाट नै तपाईँले चाहिँ चिन्नुहुनेछ है। आज उनीहरूले सांसारिक फलको बारेमा कुरा गरिराखेको मात्रै छ भने चाहिँ तपाईँ विचार गर्नुहोस्, यो मान्छे परमेश्वरबाट होइन। उसले आत्मिकी फलको कुरा गर्नुपर्ने हुन्छ, उसले परमेश्वरको कुरा गर्नुपर्ने हुन्छ, येशूको कुरा गर्नुपर्ने हुन्छ, पवित्र आत्माको कुरा गर्नुपर्ने हुन्छ होइन। परमेश्वरले चाहिँ मण्डलीमा के गर्दै कस्तै चाहिँ होइन वृद्धि गराउँदै हुनुहुन्छ भन्ने कुराको कुरा गर्नुपर्ने हुन्छ। तर मानिसहरूले आज के गरिराखेका छन् त? सांसारिक कुराहरूको। तपाईँलाई एउटा कुरा म बताउन चाहन्छु, विशेष गरिकन आज धेरै धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ साँच्चै नै यो एउटा भविष्यवाणी होइन, अगमबाणी एउटा हुन्छ नि, संसारमा पनि तपाईँले हेर्नुभयो भने संसारको त्यो ज्योतिषीहरूले पनि बताउन सक्छ, बुझ्नुभयो? तपाईँको विवाहको बारेमा, उनीहरूले त मृत्युको बारेमा पनि बताउँछ, अझ आयुको बारेमा उनीहरूले बताउँछ, बुझ्नुभयो?
उनीहरूले तपाईँको कामको बारेमा बताउँछ, तपाईँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ भन्ने पनि उनीहरूले बताउँछ, हात हेरेर बताउन सक्छ। के त्यो परमेश्वरबाट भएको हो? त्योभन्दा त मण्डलीमा त्यो गर्ने व्यक्तिहरूभन्दा त उनीहरूले बढी अझ बताउन सक्छ। बुझ्नुभयो? तपाईँले जे जे कुरा पनि सोध्नुहुन्छ नि, सबै कुराहरू उनीहरूले हात हेरेर बताउन सक्छ। भनिसकेपछि तपाईँ र म चाहिँ खालि त्यो अगमबाणीको पछाडि हिँड्ने होइन, तपाईँ र म चाहिँ खालि त्यो ज्योतिषीको पछाडि होइन। अहिले ज्योतिषी जस्तै भएको छ अहिले यो हाम्रा यो के भन्छ अगमवक्ताहरू भन्ने अहिले जति पनि सलबलाइराखेको छ, त्यस्ता व्यक्तिहरू के भइराखेको छ त भन्दाखेरि चाहिँ ज्योतिषी जस्तै भइराखेको छ मण्डलीमा। उनीहरूबाट के परमेश्वरको वचन हामीले सिक्न सक्छौँ? होइन, आत्मामा हामी अगाडि बढ्न सक्छौँ? तपाईँ आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँले बाइबलमा प्रेरित 16:16 देखि 18 पदमा एकजना केटीलाई तपाईँले भेटाउनुहुन्छ। त्यो केटीले के गर्थे भन्दाखेरि चाहिँ जोखाना हेर्ने काम गर्थे है। अनि जोखाना हेर्ने काम गर्थे र आफ्ना मालिकहरूलाई चाहिँ उसले पैसा कमाएर दिन्थे भनेर भनेको छ। अनि त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ पावल होइन, पावलले चाहिँ उनले के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर उसको जीवनमा भएको दुष्ट आत्मालाई निकालिदिएको कुरा यहाँनिर हामी पाउँदछौँ है। दुष्ट आत्मालाई चाहिँ 18 पदमा निकालेको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, अझ तपाईँ र मैले यो वचनबाट के बुझ्न जरुरी छ भन्दाखेरि दुष्ट आत्माले पनि तपाईँको भविष्यलाई, तपाईँको अहिले हुँदै गरेको जीवनलाई, तपाईँको सबै कुराहरूलाई चाहिँ दुष्ट आत्माले पनि बताउन सक्छ। यस कारणले गर्दा मैले तपाईँलाई दिन खोजेको सन्देश चाहिँ के हो भन्दाखेरि तपाईँ अगमबाणी, भविष्यवाणीको कुरा, आश्चर्यकर्मको पछाडि मात्रै तपाईँ दौडिराख्नु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, कहीँ कतै दुष्ट आत्माको पछाडि त तपाईँ दौडिराख्नु भएको छैन। परमेश्वर परमेश्वर भन्दै दुष्ट आत्माको पछाडि तपाईँ दौडिने काम त गरिराख्नु भएको छैन। के तपाईँले त्यो कुराबाट आत्मिक कुरा सिकिराख्नु भएको छ? आत्मामा कसरी बढ्नुपर्छ भन्ने कुरा के तपाईँले सिकिराख्नु भएको छ? यदि छ भने ठिक छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ है। तर तपाईँले त्यो कुरालाई चाहिँ होइन तपाईँले बुझ्न सक्नु भइरहेको छैन भने चाहिँ प्लिज म तपाईँलाई बिन्ती गर्छु, तपाईँ र म चाहिँ त्यो दुष्ट आत्माको कुराको पछाडि, संसारमा उन्नति र प्रगतिको पछाडि होइन, तपाईँ येशूको पछाडि हिँड्ने व्यक्ति हुनुहोस् है, येशूको पछाडि है। अनि आज कोही पनि तपाईँको मण्डलीमा तपाईँको वरिपरि यस्ता खालका व्यक्तिहरू आइरहेका छन् जसले चाहिँ होइन तपाईँको मोबाइल नम्बर बताइराखेका छन्, तपाईँको बाइकको नम्बर बताइराखेको छन्, तपाईँको घर नम्बर बताइराखेको, तपाईँको जन्ममिति बताइराखेको छन्, म चाहिँ परमेश्वरको जन हो भनेर कसैले भनिराखेका छन् भने चाहिँ बिदा गरिदिनुहोस्, त्यस्ता व्यक्तिको पछाडि नकुद्नुहोस्। बाइबलमा तपाईँले हेर्नुहोस् अगमवक्ताहरू कस्ता थिए है, अगमवक्ताहरू कस्ता थिए, अगमवक्ताहरूले कस्तो खालको सेवकाई गर्थे र उनीहरूले जहिले पनि इजरायलीहरूलाई विशेष गरिकन भन्थे, तिमीहरूले यहाँ पाप गर्यौ, परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू अब फर्किनु जरुरी छ, फर्किनु जरुरी छ, परमेश्वरतिर आउनु जरुरी छ, पश्चाताप गर्नु जरुरी छ। जहिले पनि उनीहरूले त्यो खालको सन्देशहरू दिन्थे मानिसहरूलाई। आज तपाईँ र मलाई परमेश्वरको वचनले यही कुरा भन्दै हुनुहुन्छ है, झुटा अगमवक्ताहरूको पछाडि तपाईँ र म दौडिने होइन, तर परमेश्वरको वचनको पछाडि, येशू ख्रीष्टले दिनुभएको वचनको पछाडि तपाईँ र म लाग्नु जरुरी छ। आजको यो वचन म यहीँ नै राख्न चाहन्छु। आशा गर्छु केही न केही कुरा तपाईँले बुझ्नुभयो, केही न केही उत्साहित तपाईँ हुनुभयो भन्ने कुरालाई म आशा गर्दछु। प्रभुले तपाईँलाई आशिष दिउन्। यो भिडियो मन पर्यो भने सेयर गर्न नभुल्नुहोला र च्यानललाई नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय मसीह।